नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको 1012औं भिडियोमा। आजको भिडियोमा कथाकार सिन्थिया अजिकद्वारा लेखिएको कथा पछ्यौरी द सल लिएर आएको छु। द सल पछ्यौरी कथाले दोस्रो विश्वयुद्धमा हिटलरको यातना गृहमा लाखौं निर्दोष व्यक्तिहरूले पाएको पीडा र ज्यान गुमाउनु परेको घटनालाई बिम्बित शैलीले प्रस्तुत गरेको छ। 3 दिन र 3 रातसम्म पछ्यौरीको सहारामा बाँचिरहेकी सानी बच्ची म्याग्डालाई करेन्टमाथि हुत्याएर निर्ममतापूर्वक मारिएपछि आमा रोजाले बलजफ्ती सहन बाध्य भएको घटनालाई कथामा उतारिएको छ। यो अंग्रेजी कथालाई अनुवाद गर्नुभएको छ रामचन्द्र केसीज्यूले। कथा पछ्यौरी। कथा पछ्यौरी, कथाकार सिन्थिया अजिक। चिसो, अत्यन्तै चिसो, नरकीय पीडाको याद दिलाइदिने चिसो सडकमा स्टेला अन्य दुईजनासँग हिँड्दैछ। यस्तो सडकमाथि उनीहरू कसरी सँगसँगै हिँड्न सके होलान्? पीडाले थिलथिलाएका रोजाका दुई बक्सेस्थल माझ पछ्यौरीमा भेरिएको म्याग्डा ठण्डीले कुक्रुक्क परेकी छ। घरिघरि म्याग्डालाई स्टेलाले बोक्थे, यद्यपि ऊ म्याग्डाप्रति निकै ईर्ष्यालु थिए। स्टेला छातीमै टाँसिएका अपुष्ट स्तन भएकी 14 वर्षे किशोरी हो। ऊ आफै पनि म्याग्डा जस्तै पछ्यौरीमा गुटमुटिएर त्यसभित्रको न्यानोमा निदाउन चाहन्थे। म्याग्डाका औँलाले रोजाका स्तनमा मुन्टा खेलाउन पुगे, तर रोजा भने यसको कुनै परवाह नगरी हावामा झुलिरहेको बच्चाको कोक्रोसरी हिँडिरहिन्। रोजाका स्तनमा दुध सुकिसकेको थियो। घरिघरि म्याग्डाले हावा मात्र चुस्थे र घोक्रै चिरिने गरी रुन्थे। स्टेलालाई पनि भोकले खुब सताएको थियो। उसका घुँडा सिन्का जस्तै थिए अनि कुहिना चल्लाका हड्डी जस्तै मसिना। तर रोजाको भोक भने बिल्कुलै हराएको थियो र उनलाई अनौठो प्रकारको हलुङ्गा आवाज भइरहेको थियो। उनीसँगै सडकमा यत्रतत्र हिँडिरहेका मानिसलाई भन्दा भिन्नै प्रकारको हलुको। रोजाको हलुकोपनलाई मूर्छा पारेर भुइँमा लडेको वा भनौं छारे रोगले अचेत बनाएको रोगीसँग तुलना गर्न सकिन्थ्यो। अझ भनौं, भुइँमा टेक्दै नटेकी चतुरतापूर्वक यताउता हेर्दै हावै हावामा मात्र यात्रा गरिरहेका देवदूत जस्तै हलुका थिइन् भोकी रोजा। यस्तो लाग्थ्यो उनी पैतालाका टुप्पाले मात्र टेकेर सलबलाउँदैछिन्। उनले पछ्यौरीको प्वालबाट म्याग्डाको अनुहारमा निहालिन्। सुरक्षित गुणभित्रकी एउटी लोखर्के। सुरक्षित? अह, होइन। पछ्यौरीको घेराभित्रको त्यो सानो खोपीमा जो कोही पनि सजिलै पसेर त्यसभित्रको न्यानोलाई बिथोलिदिन सक्थ्यो। म्याग्डाको अनुहार गोलो थियो, खल्तीमा राख्न मिल्ने चिटिक्कको ऐना जस्तै, तर रोजाको अनुहार भने साह्रै फुस्रो थियो। ऐनाको चिप्लो सतहसँग तुलना गर्न त पटक्कै नसुहाउने। त्यसो त म्याग्डाको अनुहार पनि त रंग फेरिएर कालै देखिएको थियो। हैजाको रोगी जस्तै आँखा वायुमण्डल जस्ता निला थिए भने भुवादार कपालमा रेशमी त्यान्द्राहरू रोजाको कोटमा टाँसिएका तारारूपी टाँक जस्तै पहेँला थिए। अब तपाई अनुमान लगाउनुहोस् त, म्याग्डा कसकी छोरी होली? रोजाले छोरीको बाउका लागि म्याग्डालाई कुनै एक गाउँलेको हातमा सुम्पिएको कल्पना गरिन्। त्यसो त उनले अहिले हिँडिरहेको बाटोबाट विमुख भएर सडक पेटेका कुनै स्वास्नी मान्छेको हातमा म्याग्डालाई थमाइदिन पनि सक्थिन्। तर के गर्नु, सिपाहीहरूले गोली ठोकिहाल्छन्। अपरिचित आइमाईले अचानक आफूतिर हुर्याएको पछ्यौरीको बण्डल भुइँमा थचारिनु पहिले समाइहाल्ली भन्ने कुनै निश्चित पनि थिएन। बरु ऊ झस्किएर भाग्नेछ अनि त्यो बण्डल भुइँमा बज्रिनेछ र म्याग्डा टाउको फुटेर मर्नेछ। नरिवल जस्तो टाउको भयानक बिजोग। सानी मायालु बच्ची जो यस बखत चिच्याउन छाडेर गिजाले रोजाका दुध रहित स्तनमा मुन्टाहरूलाई च्यापेकी छ। कमजोर गिजाहरूको बलियो पकड। उसको तल्लो बङ्गाराको गिजाबाट भर्खरै पलाएको सेतो दाँत सानी परीको चिहानमाथि ठडाएको सिंहमर्मरको चिहाने पत्थर जस्तै चम्किरहेको थियो। अनिच्छापूर्वक म्याग्डाले रोजाका स्तनहरू पालै पालो छाडी। पहिले बायाँ त्यसपछि दायाँ। दुवै स्तनहरू रित्तिसकेका थिए। दुधको एक थोपो पनि थिएन। सुकेका दुग्ध ग्रन्थि जसलाई मृत ज्वालामुखी, फुटेका आँखा, चिसो प्वाल र अरू के के हो के केसँग तुलना गर्न सकिन्थ्यो। म्याग्डाले अब पछ्यौरीको एउटा छेउ समाई र त्यसैलाई स्तन सम्झेर गिजाको बलियो पकडद्वारा नियन्त्रणमा ल्याई। पछ्यौरीका रेसाहरू थुकले नेथ्रुक्क भिजिन्जेल उसले चुसिरहे। त्यो पछ्यौरी उसको लागि अब एउटा स्वादयुक्त चिज बन्यो, मानौ त्यो सुतीका रेसाबाट मिठो दुध रसाएको छ।
त्यो एउटा जादुगरी पछ्यौरी थियो जसले बाँच्नका लागि संघर्ष गरिरहेकी एउटी बालिकालाई 3 दिन र 3 रातसम्म मर्न दिएन। म्याग्डा यस बखत जिउँदै भए पनि ऊ मुर्दासरी चुपचाप थिए। तेजपात र बदामको जस्तै फरक खाले तीखो गन्ध म्याग्डाको मुखबाट वास्स बाहिर आउँथ्यो। घरिघरि आँखाका परेलीहरू खुल्थे र बन्द भइहाल्थे, जुन उसलाई पत्तै हुँदैनथ्यो। रोजाले छोरीका निला आँखामा निहालिन्। घरिघरि स्टेलाले पनि त्यसै गरी। उनीहरूका गरुङ्गा पाइला बरफ जस्तै चिसो सडकमा पालै पालो उचालिन्थे र घरिघरि उनीहरूको ध्यान म्याग्डातिरै गइरहन्थ्यो। आर्यन! फलामे तारको तीखो झङ्कार जस्तै स्वर निकालेर स्टेला एक्कासी चिच्याई। एउटा जवान नरभक्षीले जस्तै उसले म्याग्डातर्फ कसरी घोरिएर हेर्दैछ भन्ने कुरा रोजाले चाल पाइहालिन्। स्टेलाले आर्यन भनेर चिच्याएको क्षण रोजालाई साँच्चैकै हामी दुवै मिलेर अब म्याग्डालाई लुच्न सुरु गरौं भने झैं लाग्यो। म्याग्डा हिँड्नको लागि काखबाट तल झरी, तर ऊ भुइँमै बसिरही, किनकि एक त ऊ 15 महिनाकी मात्र थिए र अर्कोतर्फ उसका सिकुटे खुट्टाहरू आफ्नै फुलेको भुँडीलाई उठाउन सक्ने गरी दरिला थिएनन्। म्याग्डाको भुँडी हावाले भरिएको मोटो, पूर्ण र गोलो थियो। रोजाले आफूसँग भएको पुरै खानेकुरा म्याग्डालाई दिइन्, स्टेलाले पनि दिइन्। स्टेला अति लोलुप बन्दै थिए। एउटी हुर्क्यौली किशोरी, तर हलक्कै बट्ने खालकी भने होइन। उसको महिनावारी पनि भएको थिएन अनि रोजाको पनि। रोजालाई भोकले सताउन थालिसकेको थियो, तैपनि हातका औंलालाई मुखसम्म पुर्याएर कसरी यसको स्वाद लिने भन्ने कुरा उसले छोरीबाटै सिकेकी थिइन्। तिनीहरू दयामायाविहीन संसारमा थिए। रोजाभित्र भएको दयाको खानी नै रितिसकेको थियो। उनले आफ्ना विस्मत नेत्रले स्टेलाका करङतिर हेरिन्। स्टेलाले आफ्नी छोरीको मसिना तिघ्राहरूमा दाँत गाडेर मार्ने त होइन भन्ने शंकाले रोजालाई भयभीत तुल्यायो। म्याग्डा मृत्युसँग नजिकिँदै थिए, यद्यपि ऊ पहिल्यै चैट भइसक्ने थिए। यो कुराको रोजालाई राम्रै हेक्का थियो। रोजाले छोरीको प्राण रक्षाका लागि जादुगरी पछ्यौरीको भित्रैसम्म पुर्याइन् र लुकलुकी काँपिरहेका आफ्ना दुईवटा स्तनहरूमा म्याग्डालाई पछ्यौरीसँगै बेसरी च्यापिन्। फिस्टी म्याग्डा पछ्यौरीभित्र यसरी हराई मानौ उसकी आमाले उसलाई होइन पछ्यौरी मात्र च्यापिरहेकी छन्। पछ्यौरी खोज्ने हिम्मत गर्न सक्ने त त्यहाँ कोही पनि थिएन। म्याग्डा बोल्नै नसक्ने लाठी भइसकेकी थिए, अर्थात् उसको आवाज बन्द भइसकेको थियो। रोजाले उसलाई पछ्यौरीले बेरेर ब्यारेकभित्र लुकाइन् र पनि उनलाई थाहा थियो एक दिन कसै न कसैले चुक्ली लगाइदिनेछ। अझ हुन सक्छ स्टेला आफैले म्याग्डालाई काँचै खानको लागि लुकाएको ठाउँबाट बाहिर तान्नेछ। म्याग्डा हिँड्न थाल्दा रोजालाई छोरीको असम्भावी मृत्युको आभास भइहाल्थ्यो। तसर्थ उनले रातभर म्याग्डालाई आफ्ना दुई तिघ्राहरूको भारले थिचेर सुतिन्। कतै मस्त निन्द्रामा परिने हो कि भनेर समेत उनी खुब डराउँथिन्, सतर्क पनि भइरहन्थिन्, ताकि दुई घुँडाका बीचमा पिल्सिएर छोरी मर्ने सम्भावना पनि न्यून होस्। रोजाको तौल दिनानुदिन घट्दै थियो, अर्थात् उनी र स्टेला दुवै हावा जस्तै हलुको बन्दै थिए। म्याग्डा अझै चुपचाप थिए। उसको एकहोरो टोलाइरहेका नेत्र बाघका जस्ता डरलाग्दा र निला थिए। उसको हेराइ एक सुरको थियो। घरिघरि ऊ एक्लै हाँस्थे। हो, हाँसे जस्तै लाग्थ्यो। होइन, कसरी हाँस्न सक्छ ऊ यस्तो बेलामा? उसँग कोही पनि हाँसेको थिएन। मात्र धुवाको कालो मुस्लो उडाएर ल्याएको दूषित हावाको झोंकाले पछ्यौरीका छेउलाई प्रहार गरेको देखेपछि म्याग्डा पछ्यौरीसँग त्यसै हाँसिदिन्थे। दूषित हावाले स्टेला र रोजाका आँखाबाट आँसु निकालिदियो। म्याग्डाका आँखा सफा र सुक्खा देखिन्थे र हेराइ अझै बाघको जस्तै डरलाग्दो थियो। उसले पछ्यौरीको यति रखवारी गरे कि रोजा बाहेक यसलाई छुने हिम्मत कसैले गरेन। स्टेलालाई त अनुमति नै थिएन। पछ्यौरी म्याग्डाको आफ्नै प्यारी नानी थिइन्, आफ्नै मायालु पाल्तु चौपाया, अर्थात् उसकी सानी कान्छी बहिनी। म्याग्डाले पछ्यौरीको एक छेउलाई हातले बटार्दै माथि उठाई र चुस्न लागि। यस्तो बेला ऊ एकदमै चुपचाप र अटल हुन चाहन्थे। त्यसपछि अचानक स्टेलाले म्याग्डालाई बेरेको पछ्यौरी तानी र मर्न लागेकी त्यो बच्चीलाई चिसोमा कठ्याङ्ग्रिएरै मर्न बाध्य तुलाइदिए। मलाई पनि त जाडो भयो नि, स्टेलाले प्रश्न पार्दै भने। अब भने स्टेला चिसो खप्नै नसक्ने भइसकेकी थिए। ऊ ठण्डीले लुकलुकी काप्न थाली। चिसोले उसको मुटु नै छेट्ला जस्तो भयो। स्टेला कठोर बन्दै गएको रोजाले चाल पाइन्। पेन्सिल जस्तै लिखोरे खुट्टाहरूमा ठलमलाउँदै म्याग्डा पछ्यौरीको खोजीमा यताउता हिँड्न लागि। ऊ लरबराउँदै ब्यारेकको सामुन्ने पुगी, जहाँ बत्तीको प्रकाश फैलिरहेको थियो। रोजा तुरुन्त म्याग्डाको पछि पछि दगुर्न थाली। म्याग्डा अघि नै ब्यारेक बाहिरको चौबाटोमा पुगिसकेकी थिए। त्यो चोक प्रचण्ड उज्यालोले चकमन्न देखिएको थियो। यो कैदीहरूको हाजिरी गर्ने थलो थियो। हरेक बिहान नबिराई रोजाले म्याग्डालाई पछ्यौरीले बेरेर पर्खालको छेउमा लुकाएर स्टेला र अन्य सयौं कैदीहरूसँगै हाजिरीका लागि लाइनमा उभिन्थिन्।
कहिलेकाहीँ त घण्टौंसम्म ठडिनु पर्थ्यो। यता अल्पत्र छाडिएकी म्याग्डा भने पछ्यौरीकै एउटा फेरो मुखमा कोचेर सुत्थे। म्याग्डा यसरी चुपचाप सुतेकै कारण उसलाई लिन काल छिट्टै आएन। रोजाले देखिन्, आज म्याग्डा आफै काल खोज्दै अगाडि बढ्दैछ। त्यही बेला एउटा अपशकुनको संकेत दिने डरलाग्दो खुसी रोजाका दुई हत्केलामा सलबलाए। रोजालाई ज्वरोले निक्लोट पारेको थियो, मानौ उनका औंलाहरू दन्किरहेको अग्निमाथि छन्। आफ्ना कमजोर र मसिना खुट्टामा डगमगाउँदै घामको किरणभित्र म्याग्डा तीखो स्वरमा चिच्याउन थाली। रोजाका स्तनबाट दूध आउन छाड्दाको बेला म्याग्डाले सड़कमा अन्तिम पटक जोडले चिच्याएदेखि नै उसको बोली बुझ्नै नसकिने भएको थियो। अर्थात् म्याग्डा लगभग लाठी भइसकेकी थिए। त्यति बेला रोजाले अनुमान लगाएकी थिए कि म्याग्डाको स्वर यन्त्र अर्थात् फोक्सोको भित्तामा कुनै गडबडी भएको हुन सक्छ। म्याग्डाको स्वर मात्र सुकेको होइन, सम्भवतः उसले कान समेत सुन्न छाडेकी थिए। मुर्दा जस्तै चुपचाप म्याग्डाको चेतना बिस्तारै घट्दै गइरहेको थियो र समाप्त हुन मात्र बाँकी थियो। यद्यपि आफू बेरिएको पछ्यौरी बाहिर धुवाँ मिसिएको हावा मडारिएर एउटा अनौठो आकारमा भुमरी परेको देख्दा बच्ची म्याग्डाको हाँसो फुत्किन्थ्यो। हावाको बेगले एकपटक उसको मुख उघारिदिएको थियो। टाउको र जिउमा जुम्राले उसलाई यति नमजासँग टोकिरहेका थिए कि ऊ ढाँडेमुसो जत्तिकै जंगली हुन्थे र आत्तिँदै सडेको मासु र फोहोर खोज्दै ब्यारेकमुनि पुग्थे। तर अहिले म्याग्डाको मुखबाट र्यालको लर्को चुहिरहेको थियो र उसलाई केही खान मन थिएन। मा। यो नै म्याग्डाको खोक्रै फुट्ने गरी निस्केको पहिलो बक थियो। रोजाको स्तनबाट दुध आउन छोडेपछि त्यस ठाउँको डरलाग्दो सूर्यकिरणमा म्याग्डा कमजोरीले थरथरी काप्दै थिए र ऊ आफ्ना टिटलाग्दा बाङ्गा पिँडौलाको भरमा यताउता हिँड्दै थिए। रोजाले यो सब देखिन्। पछ्यौरा घुमाउनु परेको पीडामा बिलौना गर्दै म्याग्डा मुखको मुखमै पुग्न लागेको पनि उसले चाल पाइन्। एक्कासी कसैले दिएको आदेशको लहरले रोजाका झोले स्तन झट्कारिए। तान समात यहाँले। तर म्याग्डा अर्थात् पछ्यौरी मध्ये कुन चाहिँलाई पहिला जोगाउने भन्ने कुराको निर्णय रोजाले तुरन्त गर्न सकेनन्। यदि उनी पहिले म्याग्डालाई बचाउन बत्तिन् भने जाडोले कपकपाएको म्याग्डाको कर्कश स्वर पछ्यौरीको अभावका कारण जारी नै रहन्थ्यो र यदि उनी पछ्यौरा लिन स्टेलातिर दगुरिन् र पछ्यौरी फेला पारिहालिन् भने पनि यो कुनै खुसीको विषय नहुन पनि सक्थ्यो। उनले म्याग्डालाई पछ्यौरीमा भेरेर ल्याउन सफल भइहालेछिन् भने पनि फेरि ऊ पछ्यौरी मुखभित्रै कोचेर मुर्दातुल्य भएर लडिदिन्थे। रोजा पछ्यौरी लिनका लागि अँध्यारो भागतिर बढिन्, जहाँ स्टेलाले आफ्ना मसिना अस्थिपञ्चरयुक्त शरीरलाई त्यही पछ्यौरीले बेरेर निदाएकी थिए। स्टेलाको आङबाट पछ्यौरी थुत्न साथ उनी छोरीलाई समाउन हाजिर गर्नेहरूको ठाउँतिरै बत्तिन्। हो, उनी बत्तिन्। उनको शरीर हावा जस्तै हलुका भइसकेको थियो। सूर्यको प्रचण्ड तेजले अर्को जीवात्मा अर्थात् ग्रीष्मकालमा पुतलीहरूलाई समेत अत्ताएको थियो। दिनको पारिलो घाम लागेको त्यो ठाउँ एकदम सुनसान लाग्थ्यो। इस्पातले बनाएको छेकबारको पल्लापट्टि दुबो र गाढा रंगका भाइलेट फूलका थुङ्गाथुङ्गी देखिन्थे। अझ उता टाइगर लिली चम्किरहेका थिए। ब्यारेकभित्र वर्षातमा फुल्ने फूलका कुरा चल्थे। तरल मिसिएको दिशाको लिट तथा गनाउने खैरो र रातो रंगको तरल पदार्थ माथिल्लो तलाको सुत्ने पटरीबाट लुकेर बग्थ्यो। टर्रो गन्ध मिसिएको धुवामा चिल्लो तैरिएको देखिन्थ्यो, जसले रोजाका छालालाई कालै बनाएको थियो। छेकबारभित्रको उज्यालोतिर मानिस गुनगुनाएको सुन्नासाथ रोजा हाजिर हुने गरेको रंगभूमिको छेउमा एकैछिन अडिन्। छेकबारभित्रको उज्यालोतिरबाट आए जस्तो लाग्ने यो गुनगुनलाई स्टेलाले भने एउटा कल्पना मात्र हो भन्ने जिद्दी गर्दै आएकी थिए। अहिले रोजाले त्यहाँबाट साँच्चीकै मानिसहरू चिच्याएको सुनिन्। ती भोकाएका दुखी आवाज थिए। त्यो छेकबारबाट रोजा जति पर जान्थिन् त्यति नै जोडसँग ती आवाज उनको कानमा ठोकिन आइपुग्थे। बिलौना गरिरहेका मानव ध्वनिहरू यति स्पष्टसँग गुन्जिरहेका थिए कि तिनीहरूलाई कुनै प्रेतात्मा सम्झेर भ्रममा पर्नु त एक प्रकारको मूर्खता मात्र हुन्थ्यो। ती आवाजहरूले रोजालाई पछ्यौरी माथि माथिसम्म उठाएर हावामा फहराइदिन अनुरोध गर्दै चिच्याइरहेका थिए। नभन्दै रोजाले पनि त्यही उभिएर हावामा पछ्यौरी हल्लाइदिन्। फलामका डन्डी जस्ता पाखुराले भुइँमा टेक्दै म्याग्डा निकै पल्तिर पुगेर झुलिरहेकी थिए, जसको ट्याम्के भुँडी टन्न हावाले भरिएका थिए। ऊ जमिनमाथि हावामाथि, अर्थात् उसलाई कसैले आफ्नो काँधमाथि बोकेको थियो। बोकिरहेको त्यो काँध रोजा र आजसम्म म्याग्डालाई बचाएर राखेको पछ्यौरीतिर नआई अन्तै मोडियो। म्याग्डाको झिनो आकृति मधुरो धुवाँले छेलिएको गहिराईभित्र पस्यो। फेरि केही बेरमै काँधमाथि एउटा हेलमेट टल्काएको देखियो। हेलमेट लगाएको एउटा काले सिपाहीले एक कैदीलाई करेन्ट दौडाइरहेको नाङ्गा तारमा हुर्याइदियो। डरलाग्दोसँग चिच्याएका स्वर सुनिए। आमा लौ नि मरे, सबै एकैसाथ चिच्याए। म्याग्डालाई यस बखत रोजादेखि निकै पर पुर्याइएको थियो। विशाल रंगभूमि कटाएर एक दर्जन ब्यारेकको अर्कोपट्टि म्याग्डा केवल एउटा पुतली जत्रै मात्र देखिए। टाढा कतै म्याग्डालाई हावामा पौडिए झैं देखियो, मानौ एउटी पुतली हावामा सैर गर्दै सिल्भर भाइन छुन खोजेकी छ। म्याग्डाको गोलो अनुहार, झ्यापुल्ले कपाल, पेन्सिल जस्ता खुट्टा, बेलुन आकारको पेट र झिक्रा जस्ता बाङ्गाटिङ्गा पाखुरा अचानक करेन्ट दौडाएको नाङ्गो तारको छेकबारमा छतरिए। आफ्नो उडानबाट 81 करेन्टमा अवतरण गरिएकी म्याग्डाको तीखो पागल हुङ्कार हावामा फैलियो, जसले रोजालाई घटनास्थलतिर दौडन तम्त्यार पारिदियो। तर रोजाले छोरीको मायालाई आफूभित्रै दबाएर त्यहीँ उभिरहिन्। उनलाई थाहा थियो, यदि उनी छोरीलाई बचाउन दगुरिन् भने उनलाई गोली ठोकिनेछ। करेन्ट लागेर मरिसकेकी छोरीको अस्थिपञ्जरलाई उठाउन खोजेमा समेत गोली ठोकिन सक्थ्यो। त्यहीँ बसेर उसले म्याग्डाका फुटेका करङसँग सुनिने गरी फ्याउरे चित्कार छोडेमा पनि गोलीले सिधाइदिने निश्चित थियो। यसर्थ रोजाले म्याग्डाको पछ्यौरी समातिन् र यसलाई मुखभित्रै कोचारिन्। पछ्यौरीले उनले फुत्किन लागेको फ्याउरो जस्तो उच्चाटलाई भित्रैसम्म धकेलिन्। त्यसो गर्दा उनलाई पछ्यौरीको लप्कोमा छोरीको दालचिनी र बदाम मिश्रित र्यालको स्वाद अनुभूत भयो। उनले आफू अन्तरको आहट नथामुन्जेल, अर्थात् म्याग्डाको पछ्यौरीबाट दालचिनी र बदामको स्वाद आउन्जेलसम्म चुसिरहिन्, पिरहिन्। कथा पछ्यौरी। यो कथा द सल नामक अंग्रेजी कथाबाट अनुवाद गरिएको हो। अनुवादक रामचन्द्र केसी, कथाकार सिन्थिया अजिक। सिन्थिया अजिकको बारेमा कुरा गर्नुपर्दा एउटा औषधिविद पिताकी छोरीको रूपमा सिन्थिया अजिकको जन्म सन् 1928 न्युयोर्कमा भएको थियो। उनले न्युयोर्क युनिभर्सिटीबाट सन् 1949मा स्नातक र ओहायो स्टेट युनिभर्सिटीबाट सन् 1950मा स्नातकोत्तर गरेकी थिइन्। हेनरी जेम्सका नीतिकथाहरू शीर्षकमा उनले शोधपत्र तयार गरेकी थिइन्। उनको विचारमा कला र जीवन दुई भिन्न र अमिल्दा विषय हुन्। उनी आफै पनि बारम्बार भन्ने गर्थिन् कि कला र जीवनबीच एउटा निरन्तर प्रकारको अन्तर्क्रिया चलिरहेको हुन्छ भन्ने कुरामा उनलाई पटक्कै विश्वास लाग्दैन। ट्रस्ट, विश्वास सन् 1966मा प्रकाशित सिन्थिया अजिकको पहिलो उपन्यास हो। उनका तीनवटा छोटा कथा संग्रहहरूमा The Pagan Rabbi and Other Stories, यहुदीको नास्तिक पण्डित र अन्य कथाहरू, त्यसैगरी ब्लडसेड एन्ड थ्री नोभेल्स र लेभिटेसन प्रमुख रहेका छन्। लेखिकाको उत्कृष्ट कथा द सल पछ्यौरीले दोस्रो विश्वयुद्धमा हिटलरको यातना गृहमा लाखौं निर्दोष व्यक्तिहरूले पाएको पीड़ा र ज्यान गुमाउनु परेको घटनालाई बिम्बात्मक शैलीले प्रस्तुत गरेको छ। आजको कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। आज भने मैले गाउँखाने कथा वाचन गर्न पाइन, माफी माग्दै तपाईसँग पनि कथा भए वाचनको लागि मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। साथसाथै तपाईलाई कथा मन परेमा एक लाइक अवश्य गर्नुहोला। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा पुनः धन्यवादका साथ म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।